दर्शकवृन्द, अरू जनावरहरूभन्दा मानिसमा धेरै गुणहरू छन् तुलनात्मक रूपमा, जसले गर्दा मानिसलाई यी जनावरहरूभन्दा भिन्न बनाउँछ। हो दर्शकवृन्द, तिनीहरूको बीचमा एउटा कला हो हाँस्ने कला। किन मानिसहरू मात्रै हाँस्छन् त? किन अरू जनावरहरू हाँस्दैनन्? गहिरेर सोच्दा पक्कै पनि अचम्म लाग्न सक्छ। मानिसमा मात्र कसरी विकास भयो हाँस्ने कला? के अरू जनावरहरू पनि हाँस्छन् त? हो दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी यही हाँसो सम्बन्धी कुरा गर्नेछौँ। आफ्नो मनपर्ने घरपालुवा जनावरसँग हामी एक अलग्गै खालको भावनात्मक सम्बन्ध कायम गर्दछौँ। घरमा पालेका कुकुरसँग कुराकानी गर्छौँ, सुगासँग भलाकुसारी गर्छौँ अनि मनका कुरा खोल्छौँ पनि। आखिर जनावरसँग कुराकानी गर्नु तथा मनका कुरा गर्नुको कुनै अर्थ छैन भन्ने हामीलाई थाहा हुन्छ। तर पनि किन हो कुन्नी आफ्नो प्यारो साथी जनावरहरूले मेरो भावना बुझ्छन् भन्ने विश्वास हामीलाई हुन्छ। तर वास्तविक रूपमा जनावरहरूले के र कति बुझ्न सक्छन् त? उदाहरणका लागि हामीलाई यति त थाहै छ कि जनावरहरूले आनन्दको महसुस गर्न सक्छन्, तर के जनावरले हाँसो ठट्टा पनि बुझ्न सक्छन् त? के जनावरले चुटकिला भनेको पनि बुझ्छन् त? अनि रमाइलो कुरा सुनेर वा दृश्य देखेर खित्का छाडेर हाँस्छन् त? तर मानिसहरू भने यी यस्ता कार्यहरूबाट हाँस्छौँ, यी यस्ता कार्यहरू देख्यौँ भने पेट मिची मिची हाँस्छौँ। तर कहिल्यै हामीले गहिरेर सोचेका छौँ हामी किन हाँस्छौँ भनेर? के कुकुर, बिरालो वा अन्य जनावर पनि मानिस हाँसे जस्तै हाँस्न सक्छन् त? आखिर मानिसमा हाँस्ने कला के कारणले गर्दा विकसित भयो? यो एक रहस्यको रूपमा रहेको छ। पृथ्वीमा रहेका हरेक मानिस चाहे जुनसुकै भाषा किन नबोलोस्, सबै हाँस्न जानेका हुन्छन् र हाँस्ने शैली पनि प्राय एकै खालको हुन्छ। हामी अवचेत अवस्थामा पनि हाँस्छौँ, हाम्रो भित्री मनबाटै हाँसेको सिर्जना हुन्छ र यसका लागि कुनै विशेष खालको प्रयासको आवश्यकता पर्दैन। वास्तवमा हाँसो एउटा सङ्क्रामक चिज हो। जसरी सङ्क्रामक रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछ, त्यसैगरी एकजना मानिस हाँस्दाखेरि अर्को मानिस पनि मुस्कुराउन थाल्छ। यो एक सामाजिक चरित्र हो। मान्छे जन्मेपछि बोल्न सिक्नु अघि नै हाँस्न सिकेको हुन्छ। वास्तवमा हाँसोले दुई वा दुईभन्दा धेरै मानिसहरूको बीच सम्बन्धको आधार तयार हुन्छ। हाँसो सम्बन्धी एक सिद्धान्त अनुसार मानिसमा हाँसोको सुरुवात अचानक भइरहेको कुनै घटनाका बारेमा चेतावनी दिनका लागि भएको थियो। जस्तै अकस्मात बाघ आएको। भलै हामीलाई आफू किन हाँस्छौँ भन्ने कुरा थाहा छैन, तर पनि हाँसिरहेका हुन्छौँ। तर के जनावर पनि हाँस्छन् त? यदि हाँस्दैनन् भने किन? जनावरहरूमध्ये मानव जातिसँग नजिकको सम्बन्ध भएका प्रजातिहरू चिम्पान्जी, गोरिला, बोनोबो तथा ओराङ्गउटान हुन्। यी जनावरहरू पनि दौडने, समाउने खेलमा खुसी हुँदा वा काउकुती लगाउँदा हाँस्ने गर्छन्। उनीहरूले हाँसो जस्तै आवाज निकालेर आफ्नो खुसी व्यक्त गर्छन्। रोचक त के भने चिम्पान्जी जस्तै मानिससँग नजिकको सम्बन्ध रहेका बाँदर प्रजातिहरूको आवाज चाहिँ मानिसको हाँसो जस्तै हुन्छ। ओराङ्गउटानले काउकुती वा कुनै उत्तेजनाका बखत मानिस हाँसे जस्तै निकै प्रफुल्लित आवाज निकाल्दछन्। यसबाट पनि पुष्टि हुन्छ कि हामी बोल्नुभन्दा अघि नै हाँस्ने क्षमताको विकास भएको हो। साङ्केतिक भाषाको प्रयोग गर्ने पोथी गोरिल्ला कोकोले एकपटक आफूलाई चिडियाखानामा स्याहार सुसार गर्ने मान्छेको जुत्ताको फिता एक आपसमा बाँधिएको थियो र अब मलाई पक्रेर देखाउ त भन्ने भावमा जिस्काएको थियो। यसबाट के देखिन्छ भने गोरिलासँग ठट्टा मजाक गर्ने क्षमता पनि हुन्छ। यसरी हामी जस्तै हाँस्ने केही जनावरहरूको बारेमा त हामीले बुझ्यौँ, तर के चराहरू पनि हाँस्छन् त? आउनुहोस् चराको बारेमा केही जानकारी लिउँ। आवाज नक्कल गर्न सक्ने मैना तथा सुगा जस्ता चराहरूले मानिसको हाँसोको समेत नक्कल गर्ने गरेको पाइन्छ। सुगाहरूले अन्य जनावरहरूलाई चिढाउनका लागि समेत अनेक खालका आवाज निकाल्ने गर्दछन्। घरमा पालिएका सुगाले घरकै कुकुरलाई दिक्क पार्नका लागि सिटी बजाउने जस्ता आवाज निकाल्ने गरेको समेत सुनिन्छ, जुन उसले केवल आफ्नो मनोरञ्जनको लागि मात्रै गर्दछ। त्यस्तै काग तथा सोही परिवारका अन्य चराहरूले भोजन पत्ता लगाउनका लागि विभिन्न खालका तरिकाहरू अपनाउने गरेको पाइन्छ। यहाँसम्म कि कागले शिकारी मांसाहारी जनावरहरूको पुच्छर समेत तानिदिने गर्दछन्।
सिकारी जनावरको ध्यान भड्काएर उक्त शिकार चोर्नका लागि कागले त्यसो गर्ने गर्दछन्। तर कहिलेकाहीँ कागले खानेकुरा नभएको अवस्थामा समेत अन्य जनावरको पुच्छर तानिदिने गरेको देखिन्छ। यसो गर्नुको कारण चाहिँ केवल मनोरञ्जनको लागि मात्रै हो। यसबाट के पुष्टि हुन्छ कि कतिपय पन्छीहरूमा समेत सेन्स अफ ह्युमर हुन्छ, अर्थात् चराहरू समेत हाँस्दछन्, भलै मान्छेले त्यो देख्न सक्दैन। केही अन्य जीवजन्तुहरू हाँसोको लागि चिनिन्छन्, जस्तै मुसा। शरीरको संवेदनशील अङ्ग जस्तै घाँटीमा चलाउँदा वा समाउँदा मुसाले चिची आवाज निकाल्दछन्। खेल्दा खेल्दै डल्फिनले पनि केही आवाज निकाल्दछ। यसबाट डल्फिनले सङ्केत दिएको हुन्छ कि उसको आसपासमा रहेका चिजहरूबाट कुनै खतरा छैन। मस्तीका रूपमा हात्तीले समेत आवाज निकाल्दछ। तर ती जनावरका व्यवहार मानिसको हाँसो जस्तै हो कि विशेष परिस्थितिमा अन्य जनावरहरूकै जस्तो आवाज निकालिरहेका हुन् भन्ने कुरा पत्ता लगाउन भने असम्भव नै हुन्छ। अब थोरै कुरा गरौँ घर पालुवा जनावरहरूको बारेमा। घरका पाल्तु जनावरहरू के मानिससँग हाँस्न सक्छन्? वैज्ञानिकहरूका अनुसार कुकुरमा एक प्रकारको हाँसोको क्षमता विकसित भएको छ। आफैमा खुसी तथा मस्त रहेको बेला कुकुरले जिब्रो बाहिर निकालेर जोड जोडसँग सुवा सुवा गर्दछ र विशेष खालको आवाज निकाल्दछ। यो आवाज कुकुरहरूले सामान्य गर्मीको अवस्थामा जिब्रो निकालेर सुवा सुवा गर्ने भन्दा फरक हुन्छ। त्यस्तै बिरालो पनि खुसी भएको बेला विभिन्न खाले गतिविधि गर्दछ र ठट्टायुक्त व्यवहार देखाउँदै मानिसको ध्यान तान्ने प्रयास गर्दछ। पक्कै पनि तपाईहरूले आजको श्रृङ्खलाबाट केही जानकारीहरू पक्कै पनि पाउनुभयो होला। तपाईहरूलाई आजको यो हाम्रो विशेष श्रृङ्खला कस्तो लाग्यो मुनि कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया राख्न पनि नबिर्सनुहोला र हामीलाई फलो पनि गर्दै गर्नुहोला। दर्शकवृन्द, अरू जनावरहरूभन्दा मानिसमा धेरै गुणहरू छन् तुलनात्मक रूपमा, जसले गर्दा मानिसलाई यी जनावरहरूभन्दा भिन्न बनाउँछ। हो दर्शकवृन्द, तिनीहरूको बीचमा एउटा कला हो हाँस्ने कला। किन मानिसहरू मात्रै हाँस्छन् त? किन अरू जनावरहरू हाँस्दैनन्? गहिरेर सोच्दा पक्कै पनि अचम्म लाग्न सक्छ। हो दर्शकवृन्द, आज हामी यसै बारेमा छलफल गर्नेछौँ। मानिसमा मात्र कसरी विकास भयो हाँस्ने कला? के अरू जनावरहरू पनि हाँस्छन् त? हो दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी यही हाँसो सम्बन्धी कुरा गर्नेछौँ। किन मानिसहरू मात्रै हाँस्छन् त? के अरू जनावरहरू पनि हाँस्छन् त? आफ्नो मनपर्ने घरपालुवा जनावरसँग हामी एक अलग्गै खालको भावनात्मक सम्बन्ध कायम गर्दछौँ। घरमा पालेका कुकुरसँग कुराकानी गर्छौँ, सुगासँग भलाकुसारी गर्छौँ अनि मनका कुरा खोल्छौँ पनि। आखिर जनावरसँग कुराकानी गर्नु तथा मनका कुरा गर्नुको कुनै अर्थ छैन भन्ने हामीलाई थाहा हुन्छ। तर पनि किन हो कुन्नी आफ्नो प्यारो साथी जनावरहरूले मेरो भावना बुझ्छन् भन्ने विश्वास हामीलाई हुन्छ। तर वास्तविक रूपमा जनावरहरूले के र कति बुझ्न सक्छन् त? उदाहरणका लागि हामीलाई यति त थाहै छ कि जनावरहरूले आनन्दको महसुस गर्न सक्छन्, तर के जनावरले हाँसो ठट्टा पनि बुझ्न सक्छन् त? के जनावरले चुटकिला भनेको पनि बुझ्छन् त? अनि रमाइलो कुरा सुनेर वा दृश्य देखेर खित्का छाडेर हाँस्छन् त? तर मानिसहरू भने यी यस्ता कार्यहरूबाट हाँस्छौँ, यी यस्ता कार्यहरू देख्यौँ भने पेट मिची मिची हाँस्छौँ। तर कहिल्यै हामीले गहिरेर सोचेका छौँ हामी किन हाँस्छौँ भनेर? के कुकुर, बिरालो वा अन्य जनावर पनि मानिस हाँसे जस्तै हाँस्न सक्छन् त? आखिर मानिसमा हाँस्ने कला के कारणले गर्दा विकसित भयो? यो एक रहस्यको रूपमा रहेको छ। पृथ्वीमा रहेका हरेक मानिस चाहे जुनसुकै भाषा किन नबोलोस्, सबै हाँस्न जानेका हुन्छन् र हाँस्ने शैली पनि प्राय एकै खालको हुन्छ। हामी अवचेत अवस्थामा पनि हाँस्छौँ। हाम्रो भित्री मनबाटै हाँसेको सिर्जना हुन्छ र यसका लागि कुनै विशेष खालको प्रयासको आवश्यकता पर्दैन। वास्तवमा हाँसो एउटा सङ्क्रामक चिज हो। जसरी सङ्क्रामक रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछ, त्यसैगरी एकजना मानिस हाँस्दाखेरि अर्को मानिस पनि मुस्कुराउन थाल्छ। यो एक सामाजिक चरित्र हो। मान्छे जन्मेपछि बोल्न सिक्नु अघि नै हाँस्न सिकेको हुन्छ। वास्तवमा हाँसोले दुई वा दुईभन्दा धेरै मानिसहरूको बीच सम्बन्धको आधार तयार हुन्छ। हाँसो सम्बन्धी एक सिद्धान्त अनुसार मानिसमा हाँसोको सुरुवात अचानक भइरहेको कुनै घटनाका बारेमा चेतावनी दिनका लागि भएको थियो। जस्तै अकस्मात बाघ आएको। भलै हामीलाई आफू किन हाँस्छौँ भन्ने कुरा थाहा छैन, तर पनि हाँसिरहेका हुन्छौँ। तर के जनावर पनि हाँस्छन् त?
यदि हाँस्दैनन् भने किन? जनावरहरूमध्ये मानव जातिसँग नजिकको सम्बन्ध भएका प्रजातिहरू चिम्पान्जी, गोरिला, बोनोबो तथा ओराङ्गउटान हुन्। यी जनावरहरू पनि दौडने, समाउने खेलमा खुसी हुँदा वा काउकुती लगाउँदा हाँस्ने गर्छन्। उनीहरूले हाँसो जस्तै आवाज निकालेर आफ्नो खुसी व्यक्त गर्छन्। रोचक त के भने चिम्पान्जी जस्तै मानिससँग नजिकको सम्बन्ध रहेका बाँदर प्रजातिहरूको आवाज चाहिँ मानिसको हाँसो जस्तै हुन्छ। ओराङ्गउटानले काउकुती वा कुनै उत्तेजनाका बखत मानिस हाँसे जस्तै निकै प्रफुल्लित आवाज निकाल्दछन्। यसबाट पनि पुष्टि हुन्छ कि हामी बोल्नुभन्दा अघि नै हाँस्ने क्षमताको विकास भएको हो। साङ्केतिक भाषाको प्रयोग गर्ने पोथी गोरिल्ला कोकोले एकपटक आफूलाई चिडियाखानामा स्याहार सुसार गर्ने मान्छेको जुत्ताको फिता एक आपसमा बाँधिएको थियो र अब मलाई पक्रेर देखाउ त भन्ने भावमा।